नमस्कार अनि स्वागत छ यो छोटो सेयर शिक्षा सम्बन्धी। यो हेर्नु त एकजना लगानीकर्ता मित्रले चाहिँ कमेन्ट गर्नुभएको, सर अफलाइन अर्डर के हो, अब 24 घन्टा नै कारोबार गर्न पाइन्छ, विस्तृतमा भनिदिनु ल, यसले त बजार जति बेला नि उतार चढाव हुने भयो नि अब भन्नुभयो। अब यसमा चाहिँ के छ भने यो भर्खरै न्युज आएको भएर यसरी क्वेसन आयो, थुप्रैजनाले फोन गरेर पनि सोधिसक्नुभयो। एउटा इन्टरनेसनल मार्केटमा चाहिँ एएमओ पिएमओ भन्ने चलन छ र रेगुलर भन्ने चलन छ। रेगुलर भनेको नेपालको केसमा 11देखि 3 बजीसम्म रेगुलर मार्केट भयो, नेपालकै केसलाई कम्पेयर गरौँ। पिएमओ भनेको चाहिँ प्री मार्केट ओपनिङ, त्यो भनेको चाहिँ कति बजे नेपालमा 10:30देखि 10:45सम्म हुन्छ। तपाईँलाई म टिएमएसमै गएर देखाउँछु, मेरै टिएमएस लगइन गरेकै छु। सो यहाँ गएर हेरियो, तपाईँले यदि हेर्नुभयो भने यहाँ के के अप्सन छ, कन्टिन्युअस छ, यो 11 बजीदेखि 3 बजीसम्म हामीले चलाइरहेको भयो। तपाईँले टिएमएस खोल्नु बित्तिकै आफै यो आउँछ। प्री ओपन यहाँ छ, यो प्री ओपन चाहिँ 10 बजेदेखि सरी 10:30देखि 10:45सम्म हुने भएकोले गर्दा अहिले यहाँ ब्लर आयो। र तपाईँले यदि प्री ओपनमा अर्डर हाल्नुभयो भने तपाईँको ठ्याक्कै म्याच भयो प्राइस र छ भने अभाइलेबल कितासँग तपाईँको कारोबार हुन्छ, अभाइलेबल किता नभएकोमा त्यो त्यत्तिकै पेन्डिङ बस्छ र तपाईँले 11 बजेपछि यो कन्टिन्युस सेसन खुलेपछि त्यसलाई क्यान्सल वा एमेन्ड एडिट जे पनि गर्न सक्नुहुन्छ। र अर्को यहाँ अडलट भन्ने छ। अडलट भनेको तपाईँलाई थाहा छँदैछ, 10 किताबभन्दा कम तपाईँले किनबेच गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर अर्डर हाल्न सक्नुहुन्छ। त्यो अहिले कन्टिन्युस टाइम हो, जस्तो 12:25 भएको छ, यो बेला पनि हाल्न सक्नुहुन्छ। स्पेसल प्री ओपन सेसन भनेको अहिले यो ब्लर छ किनभने यो प्री ओपन जस्तै हो, यो चाहिँ तर आइपिओको बेला अथवा कुनै आइपिओमा आज लिस्टिङ भएको छ, फर्स्ट डे कारोबार पनि यहाँबाट हुन्छ। त्यो भइसकेको अवस्थामा अब आउन आँट्यो एएमओ। एएमओ भनेको after market order. After market भनेको के, यो 3 बजे बन्द हुन्छ अनि तपाईँले अर्डर हाल्न सक्नुहुन्छ। भनिसकेपछि यहाँनिर एउटा अर्को बटन आउँछ होला आफ्टर मार्केट अथवा एएमओ भनेर, र त्यो एएमओ अर्डर चाहिँ कति बजेदेखि सुरु हुन्छ त, जस्तो अघि उहाँ लगानीकर्ता मित्रले सोध्नु भएको जस्तो 24 घन्टा बजार चल्ने होइन, 3 बजे मार्केट बन्द हुन्छ कन्टिन्यू सेसन। त्यसपछि मेबी नेप्सेले चाहिँ त्यो सेटलमेन्टको टाइम भनेर भनौँ न 3 बजे बन्द हुन्छ भने 3:30सम्म सेटलमेन्ट टाइम राख्ने अथवा 4 बजीसम्म राख्ने र 4 बजेपछि चाहिँ एएमओ आफ्टर मार्केटको लागि विन्डो ओपन हुन्छ, त्यतिखेर तपाईँले अर्डर हाल्न सक्नुहुन्छ। अब तपाईँले अर्डर कतिखेरसम्म हाल्ने भन्दाखेरि अब त्यो टाइम त दिएको छैन नि त, लागु भइसकेको छैन। सो टाइम 4 बजेदेखि दियो भने बिहान कति बजीसम्म दिन्छ भन्नुहोस्। अब 10:30मा चाहिँ अर्को पिएमओको टाइम हुने भएकोले गर्दा 10 बजीसम्म देला र मानौँ 4 बजे 10 बजीसम्मको विन्डो भयो भने तपाईँले कुनै पनि बेला विश्वको जुनसुकै कुनामा बसेर खट्याक्क नेट चलाएर हाल्न सक्ने हुनुभयो। अनि यसले गर्दा चाहिँ तपाईँलाई के फाइदा भयो भने 11देखि 5सम्म भ्याउँदिनँ, जागिर छ अथवा म हिँड्दै हुन्छु, कहाँ जान्छु भन्ने अवस्थाका मान्छेहरूले त्यतिखेर अर्डर हालेर बस्न पाउनु हुनुभयो, त्यो एउटा सुविधा भयो। र त्यो अर्डर हाल्दाखेरि पनि अब नेपालमा कस्तो अप्सन आउँछ, यहाँ तपाईँले दुईवटा एलएमटी र एमकेटी देख्नुहुन्छ, लिमिट र मार्केट भने हो। यदि तपाईँले मानिलियो कुनै एबिसी कम्पनीको 100 किता अर्डर हाल्नुभयो र यो एमकेटी क्लिक गर्नुभयो यसरी भने भोलि तपाईँले आज राति अर्डर हाल्नुहुन्छ, भोलि 11 बजेपछि पहिलो इन्ट्री तपाईँ पहिलो हुनुहुन्छ भने पहिलो जति प्राइसमा हाई लो जति प्राइसमा आउँछ कपलकै तपाईँको खाइदिन्छ, त्यसले गर्दा त्यो चाहिँ रिस्की भयो। तपाईँले चाहिँ तर एलएमटी क्लिक गर्नुभयो भने चाहिँ जस्तो मानौँ न तपाईँले एबिसी कम्पनी लिमिटेडको 100 किता किन्छु भनेर आज 8 बजे राति अथवा सुत्ने बेलामा 10 बजे राति 100 किता हाल्नुभयो अनि 1600 अथवा 1500 प्राइस हाल्नुभयो भने त्यो ठ्याक्कै 1500 प्राइसमा भोलि 11 बजेपछि पाइयो तपाईँको जति किता भने त्यो ट्याक्कसँगले तपाईँको एक्जिक्युट हुन्छ। तर केही कथामा पाइएन भने 3 बजेपछि त्यो पुरै आउट भएर जान्छ, भनेपछि त्यो चाहिँ कन्टिन्यू बसेन। तर मैले के भन्छु, प्री ओपन सेसनको चाहिँ क्यान्सल गर्न पनि मिल्छ। तपाईँको प्री ओपन सेसनमा चाहिँ 10:30देखि 10:45सम्म तपाईँले अर्डर हाल्नुहुन्छ, 10:45देखि मेबी 1-2 मिनटभित्र अर्डर एक्जिक्युट हुन्छ। तपाईँको म्याच नभएको अर्डर 11 पछिको कन्टिन्यू सेसनमा आएर ठ्याक्कै बसेको हुन्छ अर्डर ठाउँमा, यो जस्तो यो डेली अर्डर बुकमा, अनि तपाईँले त्यसलाई क्यान्सल वा एमेन्ड गर्न सक्नुहुन्छ। तर एएमओ आफ्टर मार्केट अर्डर चाहिँ ठ्याक्क तपाईँको अर्डर हालेपछिको पहिलो सेसन भनेको अब आज बेलुका हाल्नुभयो 4-3 बजेपछि भने भोलिको 11 बजे 3 बजे सेसनमा तपाईँको म्याच भएन भने त्यो क्यान्सल भएर जान्छ, तपाईँले अर्को दिन फेरि हाल्नुपर्ने हुन्छ। र फाइदाको कुरा गर्ने हो भने चाहिँ यही फाइदा भयो, तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्ने हुनुभयो।
अब बेफाइदाको कुरा गर्ने हो भने चाहिँ भोलि मार्केट चल्दै जाँदा तपाईँले आज बेलुका सम्झेको रेटभन्दा फरक हुनसक्छ। बिहान मार्केट खुलेपछि अथवा खुल्ने बेलामा कुनै त्यस्तो ब्याड न्युज आयो भने स्वाट्टै मार्केट घट्न सक्छ। तपाईँ बाई गर्दै हुनुहुन्छ भने तपाईँ महँगोमा पर्न सक्ने हुनुभयो, बेलुका त तपाईँले अर्कै एक्सपेक्टेसनमा बाई गर्ने अर्डर हाल्नुभएको हुन्छ। सेल अर्डर हाल्नुभएको छ, बेलुका तपाईँले सेल अर्डर हाल्नुभयो एउटा रेटमा एउटा कन्डिसनमा, भोलिपल्ट एकदमै राम्रो न्युज आयो 11 बजीभन्दा पहिले भने एकैचोटि मार्केट चाहिँ बढ्न सक्छ। तपाईँको सस्तोमै तपाईँले अर्डर राखेको हुन्छ, सस्तोमै तपाईँले सेल गर्नुपर्ने हुन्छ। किनभने तपाईँले सस्तोमा राख्नुभएको छ तर कसैले महँगोमा बाई अर्डर हाल्यो भने पनि उसैले त्यो पाउने हो नि त प्रायोरिटीको बेसिसमा। त्यसले गर्दा तपाईँलाई त्यो एक्जिक्युट हुने सम्भावना चाहिँ रहन्छ। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले यसो सम्झेको बेला भनिहालेको चाहिँ के भने अब मेबी बेलुका 4 बजीदेखि भोलि बिहान 10 बजीसम्मलाई विन्डो खुल्यो भने कतिखेर अर्डर हाल्ने भन्दा म चाहिँ कतिखेर अर्डर हाल्थेँ भने भोलिपल्ट बिहान म कति बजे अफिस जाँदैछु अथवा म 9 बजे निक्लिनुपर्छ भने 8:45तिर म अर्डर हाल्थेँ। किनभने आज 3 बजेको मार्केट क्लोज भएपछि केही ब्याड वा गुड न्युज आयो भने त त्यो 9 बजीसम्म मैले थाहा पाएर त्यो इन्क्लुड गर्न सक्छु। नत्र भने त ए भयो म अहिले अर्डर हाल्छु भने त 5-6 बजे खुत्रुको अर्डर हालेर सुत्नुहुन्छ, बिर्सिनुहुन्छ, भोलिपल्ट बिहान तपाईँको त्यही अर्डर एक्जिक्युट हुन्छ। गुड या ब्याड न्युजले त्यो प्राइस चाहिँ फरक परेको हुनसक्छ। मलाई चाहिँ त्यो लाग्यो। र अघि उहाँले भन्नुभएको जस्तो त्यो भनौँ न 24 घन्टा मार्केट चल्ने होइन, खालि अर्डर हाल्न पाउने हो। एक्जिक्युट चाहिँ तपाईँको 11देखि 3सम्म नै एक्जिक्युट हुन्छ। र त्यो फाइदा बेफाइदा त्यो भयो। र अलिकति मार्केटमा टाइम स्लटको कारणले जस्ता विदेश भएका मान्छेहरूलाई चाहिँ हाम्रो टाइमिङसित नमिलेको, विदेशमा बस्ने नेपालीहरूलाई टाइममा नमिलेको कारणले गर्दाखेरि उनीहरूले अर्डर हाल्न नपाएको गुनासो गरेको अवस्थामा चाहिँ उनीहरूले पनि हाल्न पाउने भएकोले गर्दाखेरि अलिकति पार्टिसिपेसन चाहिँ नेप्सेमा त्यो कारणले चाहिँ बढ्न सक्छ। र यो कहिलेदेखि सुरु हुन्छ भनेर पनि अर्को क्वेसन सोध्नु भएको छ एकजनाले। यो कहिलेदेखि चाहिँ अहिले थाहा छैन, किनभने मैले समाचार पढेसम्म नेप्सेको कर्मचारी अथवा एक्जिक्युटिभ लेभलबाट त्यसलाई एप्रुभ भएर त्यो चाहिँ सेबोनमा एप्रुभललाई पठाइएकोमा सेबोनले पनि एप्रुभ गरेर पठाइसक्यो। अब सञ्चालक समिति बस्नु पर्यो नेप्सेको। सो नेप्सेको सञ्चालक समिति बसेर एप्रुभ गरिसकेपछि त्यसपछि यो सिस्टम बनाउनेलाई पठाइन्छ। जस्तो यो सिस्टममा त अहिले त त्यो अप्सन देखिँदैन, त्यो अप्सन अलरेडी सिस्टममा भएर अहिले हाइड गरेको रहेछ र त्यहाँ क्लिक्कै एउटा टिक लाउँदाखेरि आउने रहेछ भने आज नेप्सेले सिस्टमवालालाई अर्डर दियो भने भोलिदेखि नै यो सुरु हुन सक्ने भयो। तर होइन, यसमा त केही डेभलप गर्नुपर्ने रहेछ भने उनीहरूको त्यो अवस्था अनुसारको डेभलपमेन्टको टाइम चाहिँ लाग्न सक्छ। तर यो पुरानो सिस्टम र विदेशतिर मजाले यो एएमओ चलिराखेको हुनाले चाहिँ यसमा चाहिँ त्यस्तो टाइम लाग्दैन, तुरुन्तै एक दिनमा यो चाहिँ सुरु हुन सक्छ भन्ने लाग्छ। र पछि यो सुरु हुँदै गएपछि केही फिचरहरू, नयाँ फिचरहरू पनि आउने भए, आउन सक्ने भए पनि हामी त्यसको विषयमा फेरि छलफल गरौँला। अहिलेलाई सामान्य जानकारी यति नै। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी तपाईँलाई भने बाई बाई।